जय स्वस्थानी माता। श्रद्धेय श्रोता महानुभावहरू, यहाँहरूले यति बेला श्री स्वस्थानी माताको परम पावन व्रतकथालाई नित्य प्रतिदिन श्रवण गरि नै रहनु भएको छ। यसैका क्रममा हिजो हामीले 13औं अध्यायलाई श्रवण गरेका थियौँ, जसमा भगवान शिवजीको विवाह माता पार्वतीसँग भएको थियो। मेनका र हिमालयले चाहिँ कन्यादान दिएर विदा गरे भन्ने सम्बन्धका कथालाई हिजो हामीले 13औं अध्यायमा श्रवण गरेका थियौँ। अब आज आउनुहोस् हामी 14औं अध्यायलाई श्रवण गरौँ। त्योभन्दा पूर्व सबैले एकाग्र चित्त भएर मनमा भगवतीलाई स्मरण गर्दै हातमा पुष्प लिएर सबैले प्रार्थना गरौँ। अथवा हामी पुष्प नहुने ठाउँमा छौँ, कहीँ कतै कुनै कार्य व्यस्तताका बावजुद श्रवण गर्दैछौँ भनेदेखि मनमा ओम स्वस्थानी देव्यै नमः भनेर आउनुहोस् हामी सबैले प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमान् चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम स्वस्थानी देव्यै नमः। हातमा पुष्प लिनुभएको छ भनेदेखि पुस्तकमा अर्पित गरेर अब आउनुहोस् हामी कथालाई यथामति यथाचित्त भएर एकाग्र चित्त भएर भगवतीलाई स्मरण गर्दै कथालाई श्रवण गरौँ र कृपा पात्र हामी बनौँ भन्ने विषयलाई मध्यनजर गर्दै आउनुहोस् अब हामी कथालाई श्रवण गरौँ। हिजो चाहिँ कन्यादान लिएर भगवान शिवजी र माता पार्वती कैलाशतर्फ प्रस्थान गर्नुभयो भन्ने सम्बन्धलाई हिजो हामीले श्रवण गर्यौँ। अथ चतुर्दशोध्याय 14औं अध्याय सुरु हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले स्वस्थानीको प्रसाद, अक्षता, पुष्प, यज्ञसूत्र, रोटी, पान, सुपारी, सगुन समेत सबै आठ आठ वस्तु ल्याएर शिवजीलाई दिई दण्डवत गरिन्। किन भन्दाखेरि स्वस्थानी भगवतीकै व्रत बसेर चाहिँ माता पार्वतीले भगवान शिवजीलाई पति स्वरूपमा प्राप्त हुनुभएको र व्रत यता समापन पनि हुनु यता विवाह पनि हुनु एकैसाथ भयो र त्यो 108 मध्येको जुन 8-8 पतिलाई दिने भनिएको थियो त्यो चाहिँ राखेर फेरि विवाह भएपछि दिँदै हुनुहुन्छ। यहाँहरूले यहाँभन्दा अघिल्लो अध्यायको कथा श्रवण गर्नुभएको थियो भनेदेखि यहाँहरूलाई स्पष्ट हुन्छ भन्ने भावनाले। अनि भन्नुहुन्छ, हे भगवान, श्री स्वस्थानी परमेश्वरी को व्रत गरेर मेरो इच्छा पूर्ण भयो। अत संसारका अनेक दुखी व्यक्तिलाई यस व्रतको उपदेश दिएर उद्धार गर्न पाए असल हुने थियो। फेरि यस संसारमा कति दरिद्र छन्, कति दुखी छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका पुरुष छैनन्। यस्ता अनेक कष्टबाट यस व्रतद्वारा पार हुने थिए भन्ने इच्छा छ। यति सुनेर महादेव भन्नुहुन्छ, हे पार्वती, तिम्रो परोपकारको भावना जानेर म प्रसन्न भई। यस कामका लागि तिमीले अश्वत्थामा नाम गरेको ऋषिलाई डाकेर पहिले रसातल पातालमा पठाऊ। पार्वतीले हवस् भनेर उनलाई डाक्न पठाइन्। अनि अश्वत्थामा ऋषि आएपछि आफूलाई विष्णु भगवानले बताएको पूजा विधि बताएर भनिन्, त्यहाँ जो दुखी दरिद्र छन्, जसका स्त्री सन्तान छैनन्, तिनलाई यो व्रत गराउनु भनी पठाइन्। अश्वत्थामा पार्वतीलाई प्रणाम गरेर त्यहाँबाट रसातल पातालमा गए। अनि यता पार्वतीको परीक्षा लिनका निम्ति महादेव कसैले नदेख्ने स्थानमा गई लुक्नुभयो। महादेवलाई नदेखेर पार्वतीले निकै बेर खोजिन् र पनि भेट्न सकिनन्।
र पछि फेरि भेटिन् र भेटेपछि निकै बेर खोजेर लामो समयपछि भेटेपछि भन्न लागिन्, हे नाथ, हजुर मलाई छलेर किन लोक्न जानुभयो? म राम्री छैन कि मन परेन कि? महादेवले केही उत्तर नदिई अब वन विहार गर्न जान्छु भन्ने निश्चय गरेर अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा किराँतको रूप धारण गरी शिकार खेल्न लाग्नुभयो। फेरि शिवजीलाई नदेखेर पार्वतीले मनमा दिक्क मानी ध्यान दृष्टिले विचार गर्दा सबै थाहा पाइन् र एउटी अत्यन्त राम्री किरातिनीको रूप धारण गरी त्यही श्लेष्मान्तक वनको एउटा ठूलो वृक्षमुनि गएर बसिरहिन्। शिवजी पनि शिकार खेल्दै त्यहीँ आइपुग्नुभयो र किरातिनी रूप पार्वतीलाई देखेर मोहित भई सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी देवकन्या, यक्षकन्या, नागकन्या वा अप्सरा हौ कि? मेरो विचारमा त तिमी जस्ती राम्री यो संसारमा हुन असम्भव छ, कोही पनि छैनन्। फेरि वनजन्तुको भय नमानी यस्तो घनघोर जंगलमा एक्लै किन आयो? मलाई भन। किराँत रूप शिवको त्यस्तो कुरा सुनि बायाँ र दायाँ हातमा धनुष र त्रिशूल लिने, सर्पका गहना लगाउने महाभयंकर मूर्ति किराँततिर फर्केर कटायुक्ष नेत्रले हेर्दै पार्वती भन्दछिन्, हे किराँत, म यहाँ बसेको निकै वर्ष बितिसक्यो। फेरि सदैव जंगलमा नै बस्ने म किरातिनी हुनाले वनका जन्तुको डर पनि लाग्दैन। तपस्या गरिरहेकी छु। त्यत्तिकैमा साँझ पनि पर्न लाग्यो। किराँतले भने, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु, अत हामी दुवैजना यहीँ बसौँ। किरातिनीले उत्तर दिइन्, हे किराँत, तिमी लोग्ने मान्छे, म स्वास्नी मानिस। यो वनको एकान्त स्थानमा रात्रिको बेला छ। फेरि राम्री स्त्री जाति देखेपछि पुरुषले मनको वेग रोक्न सक्दैनन्, त्यसकारण एक स्थानमा बस्नु उचित छैन। तिमी अन्तै बस। तिनको बात सुनि किराँतले भने, हे सुन्दरी, त्यस कुराको तिमीले चिन्ता गर्नु पर्दैन। पार्वतीको म परस्त्रीको यानि परस्त्रीलाई म स्पर्श पनि गर्दिन। त्यो सुनि पार्वतीले स्वीकार गरिन् अनि दुवैजना त्यहीँ बस्दा बस्दा निकै दिन बितेपछि यसरी कति दिन निर्वाह गर्ने हो भनी आकाशवाणी भए झैँ गरेर पार्वतीले भनिन्, हे ईश्वर, हजुर यसै गरी वनविहार गरेर बसिरहनुभयो भने हाम्रो कसरी रक्षा हुन्छ? हजुर नहुँदा हामी सबै अमरगण दुखी छौँ, कैलाश शून्य छ, त हाम्रो रक्षा गर्नुहोस्। शिवजीले यस्तो आकाशवाणी सुनेर म यहाँ आएको कसैलाई थाहा थिएन, यो बोल्ने को होला भनी चारैतिर हेर्नुभयो। पछि देवताहरूले भनेका होलान् भन्ने अनुमान गरी किरातिनीलाई खोज्दै वृक्षमुनि आउनुभयो, तर त्यहाँ पनि नदेखेर खोज्न लाग्नुभयो। वृक्षमाथि चढेर फल टिप्न लागेकी किरातिनीलाई अकस्मात देखेर शिवजीले भन्नुहुन्छ, हे सुन्दरी, तिमी कता गएकी थियौ? म तिमीलाई निकै बेरदेखि खोजिरहेको छु। किरातिनीले भनिन्, हे किराँत, भोक लागेर फलफुल खोज्न लागेको हुँ, कहीँ गएकी छैन। त्यति सुनेपछि पूर्ण चन्द्र जस्ती सुन्दरी किरातिनीलाई देखेर खप्न नसकी शिवजी समात्न भनेर लम्की अनि किरातिनी भन्दछन्, हे किरातिनी भन्दछिन्, हे किराँत, के तिम्रो धर्म यही हो? मैले महादेव बाहेक अरूलाई स्वामी मान्ने छैन भन्ने प्रतिज्ञा गरेर यहाँ तपस्या गरिरहेकी छु। तिमीले मानेनौ भने श्राप दिएर हत्या पनि गरिदिनेछु। पार्वतीको यस्तो कुरा सुनि शिवजीले आज्ञा भयो, हे सुन्दरी, म नै महादेव हुँ, वन विहार गर्न यहाँ आएको हुँ, नपत्याई हेर भनी ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि किरातिनीले दण्डवत गरिन् र भनिन्, हे भगवान, अब कन्यादान दिन मेरा माता पिता कहाँ हिँड्नुहोस्। अनि शिवजीले स्वीकार गरेर किरातिनीको पछि लागि जानुभयो। जाँदा जाँदा हिमालय पर्वत कहाँ पुगेपछि यिनी पार्वती रहेछिन् भन्ने थाहा पाएर अत्यन्त लज्जित भई शिवजी त्यहाँबाट पनि अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा किरातेश्वर रूपमा बस्नुभयो। त्यहीँबाट किराँत धर्मको प्रारम्भ भगवान शिव र माता पार्वतीले गर्नुभयो। पारुहाङ सुम्निमा आदि गरेर र भई श्लेष्मान्तक वनमा किरातेश्वर रूपमा बसिसकेपछि पार्वतीले पुनः ध्यान दृष्टिद्वारा सबै जानेर आफू पनि बागमतीमा स्नान गरी किरातेश्वर शिवलिङ्गको पूजा गरेर त्यहीँ तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस घाटलाई गौरी घाट भन्दछन्, जुन काठमाडौँमा प्रसिद्ध छ। जो मनुष्य गौरी घाटमा स्नान गरी किरातेश्वरको दर्शन गर्दछन्, भगवान पशुपतिनाथ आदिको दर्शन गर्दछन्, तिनका सम्पूर्ण पाप नाश भएर कैलाशमा बस्न पाउँदछन्। हे अगस्त्य मुनि, त्यसपछि पार्वतीको तपस्याले प्रसन्न भई महादेवले आफ्नो रूप दर्शन दिनुभयो अनि प्रसन्न भएकी पार्वती बिन्ती गर्दछिन्, हे नाथ, मलाई किन यसरी कष्ट दिनुहुन्छ? मैले केही बिराएकी भए क्षमा गर्नुहोस्। तिनको कुरा सुनेर प्रसन्न भएका शिव र माता पार्वतीलाई साथमा लिएर त्यहाँबाट हिमालय कहाँ पुगे। छोरी ज्वाइँ आएको देखि पर्वतराजले प्रसन्न भएर पूजा सेवा गर्दा भए। 4-5 दिन त्यहाँ बसेपछि अब कैलाश जानु पर्दछ भनी महादेवले हिमालयसित बिदा माग्नुभयो। अनि गिरिराज हात जोडेर भन्दछन्, हे शशि शेखर, निमेष मात्रमा सृष्टि स्थिति प्रलय गर्ने हजुरलाई कोटि कोटि नमस्कार छ। हे भवानी शङ्कर, लक्ष्मी नारायणले समुद्रको घर जाँदा जस्तो आनन्द भएको थियो, आज मलाई छोरी ज्वाइँ मेरो घरमा आउँदा आराध गर्नाले त्यस्तै प्रसन्नता प्राप्त भयो। हे प्रभु, समुद्र मन्थनमा निस्केको कालकुट विषपान गरेर नीलकण्ठ हुनुभएको हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। त्रिपुरासुरलाई नाश गर्नाले त्रिपुरारी नाम भएका हे विश्वम्भर, यम इन्द्र सब हजुर नै हुनुहुन्छ। सत्व रज तम त्रिगुण र गुणातीत पनि हजुर नै हुनुहुन्छ। हे जगदीश्वर, आदि मध्य अन्त्य नभएका अनन्त रूप हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको गणगान गुणगान गर्न ब्रह्मा शारदा र शेषले पनि नसकेको म अज्ञानीले के सकौला? अत मेरो रक्षा गर्नुहोस् हे प्रभु, हजुरलाई कोटि कोटि नमस्कार छ। हिमालयको यस्तो स्तुतिले प्रसन्न भएका शिवजीले हँसिलो मुख पारेर आज्ञा भयो र भन्नुभयो, हे गिरिराज, तिम्रो भक्तिले म प्रसन्न भए, तिम्रो इच्छा पूर्ण हुनेछ भनी पार्वतीलाई साथ लिएर कैलाश जाँदा हुनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिव कैलास गमनं नाम चतुर्दशोऽध्याय। र यसै गरी आजको हाम्रो यो 14औं अध्याय पनि यही समापन भएको छ। हामीले सुनेका कथा मनन गर्दै हामीले चिन्तन गर्दै बस्नेछौँ र पुनः अन्तिममा पुष्पाञ्जली हातमा पुष्प लिएर अथवा मनरूपी पुष्प भगवतीमा स्मरण गर्दै हामीले पुनः अन्तिमको प्रार्थना पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तो शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवलाय शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकराय श्वेतपद्मासना या ब्रह्मोच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। ॐ स्वस्थानी देव्यै नमः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तदो मन्त्रपुष्पाञ्जलिं समर्पयामि। ॐ भगवत्यै नमः। स्वस्थानी भगवतीलाई पुष्पाञ्जलि अर्पित गरेर ढोगिएर पुस्तकमा नम्रताका साथ पुस्तकलाई प्रणाम गरेर हामीले फेरि पुनः अर्को अध्यायलाई श्रवण गर्नेछौँ। आज हामीले 14औं अध्यायलाई श्रवण गर्यौँ र भोलि हामी पुनः 15औं अध्यायलाई श्रवण गर्नेछौँ। यहाँहरूलाई 15औं अध्याय लिएर पनि म पुनः उपस्थित हुनेछु। तबसम्मका लागि आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।